रामबहादुर बमजनले तीन तलाबाट हाम फाल्यो भनेर उनले झुटो प्रचार र खेती गरे। तीन तलाबाट हाम फाले मान्छे खुट्टो भाँच्दैन? भाँचिँदैन। झुटको खेती गर्ने संसारभरि लिटल बुद्ध मानेका मान्छेलाई तीन तला घरबाट गरे हाम फाल्यो रे। तीन तलाबाट हाम फालेर खुट्टा भाँचिने हो भने त उनी साँच्चै भगवान रहेछन् त। त्यसो भने यो कुरा बुझ्न परेन। यस्तो झुटो बोल्ने, पुलिसले झुटो बोल्ने। ल अहिले बाजी भयो, ल सिआइबीको प्रमुख किरण बज्राचार्यज्यूलाई मेरो कुरा हो। ल बज्राचार्यज्यू, यो दुई तला चाहिँ एउटा हाम फाल्नु तपाईँ खुट्टो भाँचिन्छ भाँचिँदैन? तीन तलाबाट हाम फालेर खुट्टो भाँचिँदैन। पत्रिकाले यत्रो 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 लेखेका छन्। तिमीहरूको 11 खर्ब रुपियाँ धर्मान्तरणका लागि पैसा गयो, त्यसमा लेख्न सक्छौ? सिधा भाषा भने क्रिस्चियनिटीका लागि पैसा गयो, त्यो लेख्न सक्छौ? सक्दैनौ तिमीहरू। तीन तला भने नक्कली तीन तला हुनु पर्यो। साँच्चै घरको तीन तला भने त एकै तलाबाट हाम फाल्यो भने मान्छेको ढाड भाँचिन्छ। तीन तलाबाट हाम फाले मान्छे पत्रकार सम्मेलन गर्दाखेरि त लहर लहर हिँडिरहेछन् भने यस्तो झुटको खेती गर्न पाइन्छ? विप्लवलाई पक्राउ पुर्जी आएको हो किन अदालतबाट? हो त, पक्राउ पुर्जी आएको हो कि होइन? अनि तिनलाई पक्राउ गर्ने कि नगर्ने यो देशमा? कानुन सबका लागि बराबर हुनु पर्दैन? पक्राउ पुर्जी आएको मान्छे प्रधानमन्त्रीसँग मिटिङ गरिराखेका छन्। के नेपालीले बनाएको कानुन हो यो? एनजिओ आइएनजिओका दलालले बनाएको कानुन हो। यसलाई परिमार्जन गर्न आवश्यक छ। अब त आफ्नै श्रीमतीसँग पनि डर लाग्न थाल्यो यो देश। सबैलाई डर लागिसक्यो नि। हरेक अब भन्दाखेरि यो नराम्रो होला, यो सुन्दाखेरि भल्गर सुनिएला, तर अब हरेक तपाईँको घरमा गइसकेपछि श्रीमतीसँग एकछिन भिडियो, पहिला भिडियो रेकर्ड गर्नु पर्यो, सहमति छ कि छैन भनेर सोध्न पर्यो। त्यो गरेन भने भोलि श्रीमतीले मुद्दा हालिदिनु रहेछ यो देशमा। नेपालको केरा नखाने, भारतका केरा खाने। तर चितवनका केही व्यवसायीले एउटा खतरा आन्दोलन के गरे भने भारतबाट आउने केरा चितवनमा चाहिँ बेच्न पाइँदैन भनेर आन्दोलन गरे। कुनै पनि केराहरू आयो भने त्यसलाई तपाईँको बन्द गरे र आज चितवन केरामा निर्भर मात्र होइन, चितवनले केरा अन्य जिल्लालाई तपाईँको उत्पादन गरेर बेच्छ। हामीले भन्सार नीति परिवर्तन गर्नु छ, त्यो भन्सार नीति परिवर्तनका लागि कानुन बनाउनु छ, त्यसका लागि हामीलाई बहुमतको आवश्यकता छ। ल अहिले कानुन बनाउँ त टाढा केही गर्नु पर्दैन। जस्तै गोलबेडा, हरियो तरकारी, कपडा होइन, स्याउ, आरु, केरा लगायतका खाद्यान्नका सामग्री। नेपाल त यस्तो देश हो कि एउटा आलुको टुक्रा काटेर यहीँनिर यही अहिले पार्टी कार्यालयको प्राङ्गणमा फालिदियो भने आफै उम्रिन्छ, गोडमेल पनि गर्नु पर्दैन। यति उर्वर भूमि छ। आज दुबई, कतार, मलेसिया भन्दा पनि तपाईँको आज जाने हो भने दुबईतिर, कतारतिर हेर्नुहोस् त, साउदी अरबतिर माटो किनेर लगेर खेती गरिराखेका छ। तर हाम्रो देशमा किन आज किसान सुरक्षित छैन भने किसानले उत्पादन गरेको वस्तु सरकारले किन्दैन। तर हामीले के कानुन बनाउन आवश्यक छ भने विदेशबाट आउने हरियाजन्य पदार्थ र कृषिका सामग्री रोक्ने, नेपाल सरकारले चाहिँ किसानको उत्पादन किनिदिने, किसानले उत्पादन मात्रै गर्ने, सिर्फ बेच्नका लागि चाहिँ सरकारले बेच्ने जस्तो भारतमा छ त्यस्तै नेपाल सरकारले चाहिँ कृषिका सामग्री किन्ने कानुन बनाऊ। भोलिपल्टका दिनदेखि तपाईँको यहाँ एक वर्षमा तपाईँको कम भएन भने 10-12 लाख युवाहरू यो देशमा बस्ने वातावरण बन्छ। हामीले यस्तो बनाउनु छ। अब यो कानुन बनाउनलाई 14 सिट छौँ हामी, 14 सिट दिएका छन् जनताले। अब कानुन र नियम बनाऊ भनेर गयो, ल बनाइ नै हाल्यो भने ल हेर्नुहोस्, ल हामी तल मिलेर सबै मिल्यौँ र अब जनताबाट जितेर आएका छौँ, अब नेताबाट जितेर आएको छैनौँ हामी, राष्ट्रिय सभाको जस्तो कसैको टिको लगाएर त आया होइन, जनताबाट जितेर आएका, ल त्यो कानुन बनाइ नै हाल्यौँ रे। अब बनाएर लगेर कहाँ बुझाउनु पर्यो? माथि बसेका छन् महामहिम।
एउटा सामान्य व्यवहारिक समस्याको कुरालाई तपाईँहरूले यत्रो चाहिँ माके साङ्लो बनाएर त्यसलाई पहाड बनाएर एउटा मान्छेका विरुद्ध लाग्न पर्छ त तपाईँहरू?
अस्पष्ट छ? नो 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 नो, कानुन कहाँ अस्पष्ट छ भन्नु नि त। ल कानुन कहाँ
अथवा त्यो ए वकिल साहब तपाईँहरू यस्तो नगर्नु न, कानुनका नौसिङ तपाईँहरू व्याख्या गर्ने आफू अनुकूल
कानुन कहाँ कानुन कानुन होइन, मलाई यसो भनिदिनु नि त, कानुन यहाँ अस्पष्ट थियो, त्यसैले स्पष्ट बनाउनको लागि रवि लामिछाने
होइन। गुडविल सेयर लिने कानुन रहन्छ नि त। हिजो चाहिँ सुशील पन्त वरिष्ठ अधिवक्ताले त्यहीँ भनेनन्
कस्तो खालको कुरा गर्नुहुन्छ? गुडविल हो कि त्यो के हो भन्ने कुरा कहाँ जनिन्छ त्यो अभिव्यक्ति थियो?
1 करोड 80 लाख रुपियाँ रवि लामिछानेको खातामा जम्मा भएको भनेर कान्तिपुरले लेख्यो, जबकि त्यो रकम त रवि लामिछानेले जम्मा प्राप्त गर्नुभएकै रहेनछ।
हजुर
कान्तिपुरमा नाङ्गियो त यहाँ त अहिले त।
ओ अब त्यसो हो भनेदेखि रवि लामिछानेले त अर्को अपराध गरिसक्नुभयो। त्यो भौचर उहाँले बुझाएको बेहोरा सत्य हो र हिजो बोलेको कुरा चाहिँ झुटो हो भनेदेखि उहाँले राजस्व छली गर्नुभयो। किनभने कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर खरिद बिक्री गर्दाखेरि त्यहाँ राजस्व लाग्छ। आफ्ना शुभचिन्तकलाई त उहाँले भ्रममा पार्नु भएको थियो, एज ए होल राज्य संयन्त्रलाई नै उहाँले भ्रममा पार्नु भएको रहेछ। त्यसो भएदेखि हामीलाई अर्को काङ्ग्रेस चाहिएको होइन, अर्को माओवादी वा अर्को एमाले चाहिएको होइन। रवि लामिछाने के कति जान्दछन्, उनको व्यक्तिगत त्यो क्षमता आफ्नो ठाउँमा छ, तर उनलाई सल्लाह दिने त्यो सल्लाहकार त पढ लेखेकै मान्छे राखेका होलान्, किनभने जान्नेलाई छान्नेतिर छन् उनी। रवि लामिछाने पीडित छन्, अन्यायमा परेका हुन् भनेदेखि त्यो जुन चेक उहाँले जीबी राईबाट प्राप्त गर्नुभयो, तर मौजुदा रकम चाहिँ उहाँलाई प्राप्त गर्नुपर्ने जुन चेकमा उल्लेख भएको रकम चाहिँ जीबी राईको खातामा रहेनछ, होइन त?
हो, यति हो।
जीबी राईको खातामा रहेनछ।
रवि लामिछाने पीडित छन् यहाँनिर।
यहाँ सुन्नु न, अनि यत्तिका समयसम्म रवि लामिछाने जीबी राईको विरुद्ध ब्याङ्किङ कसुरमा मुद्दा नहालिकन किन चुप लाएर बसेका छन्, पीडित छन् भने? यहाँ त हार्दिक श्रद्धाञ्जली पाइन्छ नि त, फेरि हार्दिक श्रद्धाञ्जलीबाट पनि त बच्नु छ नि त शिवजी।
हो
मैले होइन
होइन, तपाईँ तयार हुनु पर्यो, किनभने सत्यको पक्षमा बोल्दा कहिलेकाहीँ बधाई होला, कहिलेकाहीँ ताली होला, कहिले गाली होला, कहिले श्रद्धाञ्जली होला, होइन?
होइन म होइन म त फ्याक्ट सहित भनिदिन्छु, मान्ने होला छैन। सुन्नु न।
चर्चित अधिवक्ता हरि कट्टेल हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर असाध्यै महत्त्वपूर्ण र एक विशेष बसाइ हुनेछ आज भन्ने अपेक्षा मैले गरेको छु, किनभने सिधा कुरा प्रष्ट विचार र सबैले बुझ्ने गरी बताउन सक्ने त्यस्तो एउटा असाधारण क्षमता नै भनिदिन्छु है म। धेरै वकिलसँग सङ्गत छ, यति चाहिँ मैले भनिदिएँ ल सार्वजनिक रूपमा हरि कट्टेलका लागि। सर स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद शिवजी।
अब हामीले अघिल्लो अङ्कमा पनि कुराकानी गऱ्यौँ, खास गरी यो एउटा सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जबरजस्ती जोड्ने एउटा प्रयास भइराखेको छ र त्यसका चाहिँ भेरिएन्टहरू अझ बढ्दै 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 गएर त्यो एउटा क्लाइमेक्समा पुग्न खोजेको छ यो प्रकरण अहिले। र फाइनल्ली कुरा चाहिँ 1 करोड 80 लाखले गाँठो परेको छ अहिले।
हजुर
रवि लामिछानेले हिजो पत्रकार सम्मेलन गरेर पनि यसको यथार्थता बाहिर ल्याउनु भयो र त्यस पछाडि फेरि आज अर्को ल्याप्चे प्रकरणसम्म आइपुगेको छ।
हजुर,
तपाईँले कसरी हेर्नु भएको छ, कता कता गाँठो परेको छ, कसरी फुक्छ कि फुक्दैन यी गाँठाहरू, अलिकति बताउनु न सर, अनि त्यहाँबाट फेरि प्रश्न उत्तर गर्दै हामी अगाडि बढाउँला।
ठिक छ शिवजी। अब तपाईँले सुरुमै रवि लामिछानेको सन्दर्भ कोट गरेर प्रश्न राख्नुभयो। वास्तवमै अब मैले योभन्दा अगाडिका अन्तर्वार्ताहरूमा पनि यो राजनैतिक सन्दर्भमा रवि लामिछानेसँग जोडिएका विषयहरूमा केही विचारहरू अभिव्यक्त गर्दाखेरि त्यस सम्बन्धमा आएको फिडब्याकलाई हेर्दाखेरि अब रवि लामिछानेका शुभचिन्तकहरूले, अहिले म भक्तजन भनिहाल्दिनँ, शुभचिन्तकहरूले अलि नेगेटिभली हेरेको कारणले गर्दाखेरि यो विषयमा के प्रवेश गर्ने भन्ने लागेको थियो। एउटा पत्रकारको हैसियतले तपाईँले मलाई सुरुमै यो प्रश्न राखिदिएको कारणले गर्दाखेरि मैले भन्न त म बाध्य भएँ, होइन? मैले मेरो ज्ञानले भ्याएसम्म मैले पनि हेरेँ, तपाईँले भनेको कुरा त्यो सन्दर्भलाई मैले हेरेँ, सामाजिक सञ्जालहरूमा हेरेँ र अब त्यसलाई कानुनमा टेली गरेर समेत मैले हेरेँ, उहाँले गरेको एरर कसुर हो होइन भन्ने सम्बन्धमा। अहिले तपाईँले भनिरहेको कुरा यो
जनताबाट हरुवा चरुवाहरू डम्पिङ साइटहरू माथि बसिरहेका छन्। फेरि उनी डम्पिङ साइटलाई तलको कानुन बनाएर लगेर त्यहीँ पेस गरिदिनु पर्यो। अब ती डम्पिङ साइटलाई चित्त बुझेन भने के गरिदिन्छन्? त्यो कानुन काम छैन भनेर राज्यसभाबाट फिर्ता पठाइदिन्छ। अनि यो देश कहिले विकास हुने? त्यही भएर राष्ट्रिय सभा आवश्यकता छैन। यदि आवश्यकता हो भने राष्ट्रिय सभामा बन्ने सदस्यको क्याटेगोरी परिवर्तन गर्न आवश्यक छ। यसका लागि चाहिँ तपाईँको हामीले संविधानमा कहीँ न कहीँ संशोधन गर्न आवश्यक छ। यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हुनुहुन्छ। त्यो हुनाले हामीलाई धेरै कुराको आवश्यकता छ। अब विकासको कुरा गर्नुहुन्छ, ल अहिले भन्नु त एउटा सडक यो हेर्नु त, हिजो बानेश्वरमा गाडी गुड्दा गुड्दै सडक भाँसिएछ। अब कस्तो कानुन बनाएछन्? अब दोषी कुनै व्यक्ति होइन, नीति हो भन्ने कुरा बुझ्न पर्यो नयाँ आएका साथीहरूले पनि। अहिलेको सार्वजनिक खरिद ऐन कस्तो छ? खरिद ऐनमा के भन्छ भने सबभन्दा जसले कम ठेक्का हाल्छ त्यसैले ठेक्का पाउँछ। अब हेर्नुहोस्, 1 करोडमा बन्ने सडक यी ठेकेदार ठेकेदार प्रतिस्पर्धा गरेर 50 लाखमा बनाउने भनेर ठेक्का हालिदिन्छन्। अब 1 करोडमा बन्ने क्वालिटीको सडक 50 लाखमा बन्छ त? अनि 50 लाखभित्र पनि के गर्छन्, जसले ठेक्का दियो त्यसलाई कमिसन। त्यति हुँदा हुँदै सरकारी कर्मचारी आएर के गर्छन्, ठेक्का नापचाप गर्छन्। त्यहाँ कमिसन आएन भने सरकारी ठेकेदारले पासै गर्दैन। 1 करोडमा बन्ने ठेक्का 50 लाखमा लिएपछि त्यो क्वालिटीको हुन्छ। अनि कर्मचारीलाई घुस खुवाउँदै, पुलिसलाई घुस खुवाउँदै, अदालतलाई घुस खुवाउँदै, यहाँ नेतालाई घुस खुवाउँदै बिचरा 1 करोडको ठेक्का 25 लाखमा झरेर काम हुन्छ। अनि 1 करोडमा हुने काम 25 लाखमा भएपछि क्वालिटीयुक्त हुन्छ। त्यही भएर सार्वजनिक खरिद ऐन यसलाई बिल्कुलै परिमार्जन गर्न आवश्यक छ, यसलाई परिवर्तन गर्न आवश्यक छ। तर दुःख लाग्दो कुरो हाम्रो बहुमत छैन। त्यही भएर हामीले अहिले के सोचेका छौँ भने यो आउने सदनमा चाहिँ सार्वजनिक खरिद ऐनलाई चाहिँ परिमार्जन गर्नका लागि सरकारबाट विधेयक आओस्, सरकारबाट विधेयक आयो भने हामी त्यसमा छलफल गर्छौँ र अगाडि बढाउँछौँ भन्ने विषयवस्तु छ। त्यो भएको हुनाले हामीले चाहिँ के सोचिरहेछौँ भने अहिलेको व्यवस्था, यो संसदीय व्यवस्था जबसम्म रहन्छ तबसम्म देश विकास हुँदैन। किन थाहा छ? अहिले पनि तपाईँलाई लाग्दो हो त, यसो न तपाईँको देशभन्दा पनि कार्यकर्ता प्यारो हुन थाल्छ। हेर्नुहोस्, यो संसदीय व्यवस्थामा नेता प्यारो हुन थाल्छ। जब राष्ट्रभन्दा नेता प्यारो भयो, जब देशको राष्ट्रिय झन्डाभन्दा पार्टीको झन्डा प्यारो भयो भने देश बन्छ, देश उधोगतितिर लाग्छ। त्यही भएर हामीले के सोचेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट हामीले खाका के गरेका छौँ भने देशैभरिका जनताले भोट हाल्ने, संसदबाट प्रधानमन्त्री नहुने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, यो देशको प्रधानमन्त्री चुन्न पाउने अधिकार सिन्धुपाल्चोकका जनताको पनि हुने। हामीले त्यो मुद्दा अगाडि बढाउँछौँ। जनताले भोट हाल्नु पर्यो, जनताले भोट हालेर प्रधानमन्त्री चयन गर्नु पर्यो। अनि हामीले के सोचेका छौँ, यसो अहिले त के हुन थाल्यो भने राष्ट्रपति कार्यालय त जानै मन लाग्दैन। मलाई 2-3 फेरि बोलाउनु भएको थियो, म जाँदै गइनँ, किनकि मैले त भोट पनि हालिनँ। तर म आज खुसी छु। किन खुसी छु भने काम न काज दुश्मन अनाज भन्छ एउटा कुरामा, कामै नलाग्ने त्यत्तिकैको तपाईँको शीतल निवासलाई हामीले भोट हालेर केही कामै छैन भनेर हामीले भोटै हालेनौँ, बहिष्कार गरिदियौँ होइन। अब हेर्नुहोस् त, राष्ट्रपति त देशको साझा होइन र, अब काङ्ग्रेसको राष्ट्रपति छन् अहिले साल, अघिल्लो पटक एमालेकी राष्ट्रपति थिइन्, त्यहाँभन्दा अगाडि काङ्ग्रेसको राष्ट्रपति थिए। माओवादी राष्ट्रपति पाइन भनेर धुडीकुडी गरिराखेको छ। राष्ट्रपति त जनताको हुनुपर्ने हो नि। त्यही भएर हामीले के सोच्यौँ, राष्ट्रिय एकताका लागि राज संस्था आवश्यक छ। राजा सिर्फ राप्रपाको होइन, राजा सबको साझा, रापा राजा प्रचण्डजीको पनि राजा, हामीले त्यो हिसाबमा लिनुपर्छ, राजा सबको साझा। अनि अर्को कुरा हामीले के सोचेका छौँ भने यो देश कसको हो? आज हामीले पैसा कसरी कमाउने? अनि बेलायतमा बनेको, भारतमा बनेको टाटा कम्पनीका गाडी बेचेर यो देश धनी हुन्छ? हुँदैन। यो देश धनी कतिखेर हुन्छ भने हाम्रो देशमा उत्पादन भएका वस्तु बेच्यौँ। जस्तै आज मान्नुहोस्, सिन्धुपाल्चोकी कताको हेलम्बु भन्ने छ, मेलम्ची छ। ल, हेलम्बुलाई जति तपाईँले प्रचार गर्नुभयो, जति हेलम्बु जाने पर्यटकहरू गए त्यति त्यो ठाउँको विकास हुन्छ होइन? हामीले त्यसलाई बेच्न सक्नुपर्छ। सगरमाथाको जति प्रचार गऱ्यौँ त्यति हाम्रो देशलाई फाइदा छ, राराको जति प्रचार गऱ्यौँ त्यति हाम्रो देशलाई फाइदा छ। यो देश के हो? यो देश भगवान गौतम बुद्ध जन्मेको देश हो, यो बुद्धिस्टको देश हो, यो भगवान शिवको आराधना केन्द्र हिन्दूहरूको देश हो, यो किराँतीहरूको देश हो। यसमा तपाईँको डर मान्नुपर्ने केही कारण छ? छ। विश्वमा 121 करोड हिन्दूहरू बस्छन्। 121 करोड हिन्दूहरूको 10% मात्र आयो भने 12 करोड हिन्दूहरू नेपाल आउँछ। यो पशुपतिनाथको वरिपरि यो सडक किन बनाएको? पर एयरपोर्टबाट सडक बन्द गरिदिएर, माथि चाबेलको चोकबाट बन्द गरिदिएर पुरा पशुपतिनाथलाई संसारकै सबभन्दा ठुलो मन्दिर त यही हो त। विश्वका 121 करोड हिन्दूहरूको सबभन्दा ठुलो मन्दिर मुसलमानको मक्का मदिना जस्तो, इसाईहरूको इजरायल जस्तो, जेरुसलम जस्तो यही हो। र यसलाई हामीले बनाउन सक्यौँ भने आज विश्वभरिका हिन्दूहरू नेपाल आयो भने अनि नेपालका दाजुभाइहरू बेल्चा हान्न, टोयलेट सफा गर्न खाडी मुलुकमा जानुपर्छ। आफ्नै घरमा बसेर 5 स्टार 3 स्टार होटल खोलेर नेपालीहरू धनी, बङ्गाली र इन्डियनलाई घरमा भाँडा माझ्ने मान्छे बनाउन सक्छौँ। त्यो भावनाले हामीले हिन्दू राष्ट्र चाहियो भनेको कारण त्यो। अब अर्को हेर्नुहोस्, 58 करोड बुद्ध धर्मावलम्बी छन् विश्वभरि, झन्डै 60 करोड पुग्न लाग्यो अहिले। बुद्धको पवित्र स्थल कहाँ हो संसारभरिको? लुम्बिनी हो। ल, लुम्बिनीलाई 2 दिन, वर्षमा 12 महिना हुन्छ, 2 महिना गरौँ त। वैशाखको महिना, वैशाख र चैतको महिना करिब करिब हाम्रो भगवान गौतम बुद्धको के हुन्छ, हामीले बुद्ध जयन्ती मनाउँछौँ। त्यो एक महिना सिर्फ बुद्धिस्टको बारेमा मात्रै नेपालभरि प्रचार गर्ने, नेपालमा तपाईँको पुरै तपाईँको धर्मको महिना भनेर घोषणा गरौँ त। विश्वका 58 करोड बुद्ध धर्मावलम्बी मध्ये 10% मात्र आयो भने 5 करोड भन्दा बढी बुद्धिस्टहरू नेपाल आउँछ। तिनीहरूले एकजनाले 10,000 मात्र खर्च गर्यो भने झन्डै भएन भने पनि 40 देखि 50 खरब रुपियाँ नेपाल आउँछ। त्यो पैसाले तपाईँको आज खोल्नुहोस् त, होटल खोल्नुहोस्, ट्राभल एजेन्सी खोल्नुहोस्, कल कारखाना खोल्नुहोस्, संसारभरि लुम्बिनीको त माटो बेचे पनि हामी धनी हुन्छौँ। लुम्बिनीको माटोले बनाएका मूर्ति बेचे पनि तपाईँको हामी खरबपति अरबपति हुन सक्ने अवस्था छ। त्यसलाई बनाऊ त, त्यो गरौँ त। अब यतातिर गऱ्यौँ भने देश कहाँ पलट हुँदैन। अनि हुँदा खाँदाको हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्र, किराँतहरूको देश, हिन्दूहरूको देश, बुद्धिस्टहरूको देश छोडेर अहिले तपाईँको विदेशी गणतन्त्रवादीहरू र दलालको देश भएको छ। यसलाई परिमार्जन गर्न आवश्यक छ। यसका लागि सडक र सदन दुई ठाउँबाट हामीले आवाज उठाउँछौँ। हामीले त प्रष्ट भनेका छौँ, किनभने हाम्रो स्पष्ट धारणा छ। तिमीहरू कतिजना सङ्गठनमा आउँछौ, को आउँदैनौ, को चुनाव लड्छौ, को लड्दैनौ, कसले 84मा कति सिट ल्याउने हौ, को मन्त्री हुने हौ, को गृहमन्त्री हुने हौ, यसमा हामीलाई बालै मतलब छैन। मतलब सिर्फ केमा छ भने देशमा यो किसिमको संसदीय व्यवस्थाले काम हुँदैन। अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नका लागि सडकमा पनि हामी जान्छौँ, संसदमा पनि जान्छौँ र एकपटक देशको अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्छौँ। यसमा हातेमालो गरेर अरू पनि अगाडि आउनुपर्ने अवस्था छ। धेरैलाई लाग्दो अहिले त कस्तो अवस्था आयो। म अस्ति एक दिन गएको थिएँ पाटनमा, हाम्रो नेवार दाजुभाइहरूले के गर्थे भने पहिला मूर्ति बनाउँथे हातले, त्यो काठको मूर्ति बनाउँथे। काठको मूर्ति बनाएर अहिले पनि यहाँ काठमाडौँका वरिपरिका दाजुभाइहरू थाङ्ना बनाउने, मूर्ति बनाउने हुन्छ। उनीहरूले मनक्के आम्दानी गरिरहेको थियो। अहिले त के गर्दैछ चाइनाले, मेसिनबाट मूर्ति बनाउन थालेछ। अब मेसिनबाट आएको मूर्ति चाइनाको मूर्ति ल्याएर पाटनबाट बेचिरहेछ। ल भन्नुहोस् त, अनि देश उपगति लाग्छ? यो गणतन्त्र भन्दै यो गनाउने तन्त्र भयो, यो छाडा तन्त्र भयो। अनि यसो भन्दाखेरि कानुन नियम चाहिँदैन भन्छन्। आज प्रहरी हेर्नुहोस् कति कमजोर बनाएका छन्। बिचरा प्रहरी पनि के गर्दा हुन्, अहिलेको आइजिपीलाई देखेर बिचरा मलाई दया लाग्छ। कहिलेकाहीँ घर बिचरा आइजिपी साहब चाहिँ घर बेलुका छुट्टी भएर यसो बेलुकाबाट घर गयो भने केटाकेटीसँग बस्दाखेरि मुख कसरी देखाउँदा हुन्, उनलाई पनि गाह्रै छ। दिनभरि निर्दोष मान्छेलाई पक्राउ गरेर जेल हालेका छन्, हेर्नुहोस्, देख्नु भएको छ? रामबहादुर बमजनले तीन तलाबाट हाम फाल्यो भने उनले झुटो प्रचार र खेती गरे। तीन तलाबाट हाम फाले मान्छे खुट्टो भाँचिँदैन? भाँचिँदैन। झुटको खेती गर्ने। अरू मुद्दा के हो त्यो कुरा म जान्दिनँ, त्यो तिमीहरूको अनुसन्धानको पाटो होला। तर रामबहादुर बमजनलाई संसारभरि लिटल बुद्ध मानेका मान्छेलाई तीन तला घरबाट गएर हाम फाल्यो रे। तीन तलाबाट हाम फालेर खुट्टा भाँचिने हो भने त उनी साँच्चै भगवान रहेछन् त। त्यसो भने यो कुरा बुझ्न परेन। यस्तो झुटो बोल्ने, पुलिसले झुटो बोल्ने। ल अहिले बाजी भयो, ल सिआइबीको प्रमुख किरण बज्राचार्यज्यूलाई मेरो कुरा हो। ल बज्राचार्यज्यू, यो दुई तला चाहिँ एउटा हाम फाल्नु तपाईँ खुट्टो भाँचिन्छ भाँचिँदैन? तीन तलाबाट हाम फालेर खुट्टो भाँचिँदैन। तीन तलाबाट हाम फालेर भाग्न खोज्यो अरे, पत्रिकाले यत्रो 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 लेखेका छन्। तिमीहरूको 11 खर्ब रुपियाँ धर्मान्तरणका लागि पैसा गयो, त्यसमा लेख्न सक्छौ? सिधा भाषा भने क्रिस्चियनिटीका लागि पैसा गयो, त्यो लेख्न सक्छौ? सक्दैनौ तिमीहरू, किनकि त्यहाँबाट डोनेसन आउँछ। अरू कुरा म जान्दिनँ, मैले रामबहादुर बमजनको बारेमा मलाई अरू कुरा केही पनि थाहा छैन। म बोल्दा पनि बोल्दिनँ, अदालतमा रहेको विचाराधीन मुद्दामा मैले बोल्नुपर्छ भन्ने मेरो मान्यता होइन। तर मलाई एउटा कुरा खट्केको कुरा के हो भने तीन तलाबाट रामबहादुर बमजनले हाम फाले भने, ओइ तीन तला कि त तीन तला भन्या नक्कली तीन तला हुनु पर्यो, साँच्चै घरको तीन तला भने त एकै तलाबाट हाम फाल्यो भने मान्छेको ढाड भाँचिन्छ। तीन तलाबाट हाम फाले मान्छे पत्रकार सम्मेलन गर्दाखेरि त लहर लहर हिँडिरहेछन् भने यस्तो झुटको खेती गर्न पाइन्छ? पुलिसले झुट बोल्न थालेपछि सकिएन जिन्दगी, देश सकिएन। अनि प्रहरी हेर्नुहोस् त, पक्राउ पुर्जी हेर्नुहोस् दुईजना, अदालतको पाटो के हो म जान्दिनँ, विप्लवलाई पक्राउ पुर्जी आएको हो किन अदालतबाट? हो त पक्राउ पुर्जी आएको हो कि होइन? अनि तिनलाई पक्राउ गर्ने कि नगर्ने यो देशमा? कानुन सबका लागि बराबर हुनु पर्दैन? पक्राउ पुर्जी आएको मान्छे प्रधानमन्त्रीसँग मिटिङ गरिराखेका छन्, कि त अदालतले गल्ती गर्यो भनेर प्रधानमन्त्रीले भन्न सक्न पर्यो। अदालत सबका लागि बराबर हुने कि हुने होइन? पञ्चा सिंहलाई दुई पटक पक्राउ पुर्जी आउँदाखेरि पक्राउ नगर्ने, एयरपोर्टमा गएका व्यापारी पक्राउ गर्ने, धर्म प्रचार गरेका धर्मगुरुलाई प्रचार गर्ने, यो दलालको सरकारलाई प्रशस्त नगरिकन तपाईँको देश बन्दैन। यो कुरा हामीले याद राख्नुपर्छ। आज हामीले यो कुरा किन बोलिरहेका छौँ? अत्याचारको पनि सीमा हुन्छ। कानुन कस्तो बनाएका छन् हेर्नुहोस् त। अब त आफ्नै श्रीमतीसँग पनि डर लाग्न थाल्यो यो देशमा, सबैलाई डर लागिसक्यो नि। हरेक अब भन्दाखेरि यो नराम्रो होला, यो सुन्दाखेरि भल्गर सुनिएला, तर अब हरेक तपाईँको घरमा गइसकेपछि श्रीमतीसँग त एकछिन भिडियो, पहिला भिडियो रेकर्ड गर्नु पर्यो, सहमति छ कि छैन भनेर सोध्न पर्यो। त्यो गरेन भने भोलिपल्ट श्रीमतीले मुद्दा हालिदिनु रहेछ यो देशमा। अनि यस्तो किसिमको कानुन बनाउने कि नेपालीले बनाएको कानुन हो? यो एनजिओ आइएनजिओका दलालले बनाएको कानुन हो।
यसलाई परिमार्जन गर्न आवश्यक छ। बलात्कार के हो? बलात्कारको पनि त परिभाषा होला नि त, त्यसको पनि त परिभाषा होला। भोलि जनले जनलाई पायो त्यतिकै बलात्कार भन्दै घर श्रीमतीले, ओ श्रीमतीलाई कुटपिट गर्यो, जबरजस्ती गर्यो, काहीँ श्रीमतीलाई मारपिट गर्यो, हात खुट्टा भाँच्यो, दुनियाँ गर्यो भने त्यो बलात्कार हुन सक्छ। त्यो विषयमा मलाई आवश्यक भएन। तर अब त के भयो भने यसो कसैले आँखा सन्काएको भरमा बलात्कार गर्यो भनेपछि गुटुङटुङ लागि गयो। अब यो देशमा त पुरुषहरू त बाँच्नै गाह्रो भइसक्यो, होइन? सत्यमा जानु पर्यो नि। के हामीले तपाईँको अहिलेको यहाँको पुरुषले महिलाले जन्मिनभन्दा अगाडि म महिला हुन पाऊँ भनेर जन्मिया हो? के पुरुष हौँ भनेर भगवान्सँग प्रार्थना गरेर जन्मिया हो? जन्मियो त के को पाप भयो? यसले गर्दाखेरि असली बलात्कारीहरू छुटिरहेका छन्, यो कुरा बुझ्न पर्यो। वास्तविक बलात्कारीहरू छुटिरहेका छन्, हनी ट्र्याप र पैसा कमाउने दलालहरूले बलात्कारको मुद्दा लगाइरहेछन् भन्ने कुरा बुझ्न पर्यो। कानुनको गलत प्रयोग भइरहेछ, यो कुरा हामीले बुझ्न पर्यो। यसलाई परिमार्जन हामीले गर्नु पर्दैन। डराएका छन् अहिले सबै मान्छे डराउँछन्, मिडियाले केही लेखिदिएर मेरो क्यारेक्टर उछाल्छ कि भनेर नेताहरू थोत्तो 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 काँप्छन्। त्यो कुनै आवश्यकता छैन। मैले अहिले पनि भने सत्य सत्य हो, यथार्थ यथार्थ हो। बरु शिर काटेर अलग होस्, सत्यको बाटोमा अडिग भइन्छ, लडिन्छ, अन्तिम दमसम्म लडिन्छ, यसमा केही मतलब भएन। मलाई यो प्रचण्ड सरकारजीले गरेका पछिल्लोपल्ट तीन चारवटा काण्ड सुन्छु। अब अदालतले एकपटक होइन, 15 वर्ष अगाडि पनि पक्राउ पुर्जी जारी गरेर रहेछ, अस्ति पनि पक्राउ पुर्जी जारी गर्यो पञ्चा सिंहजीलाई, अहिलेसम्म पक्राउ गर्दैन। अब त्यसो भने अदालतको पनि अपहेलना गर्नका लागि अनि पुलिस कहाँ छ भनेर फरार छिन् रे, ल गृहमन्त्रीसँग आएर फोटो खिच्छिन्, उनी फरार छिन् रे, ल होइन हो? प्रहरीले चस्मा कस्तो लाउँछ हो? अब गल्ती नै नगरे मान्छेलाई न्यु खोजेर घरबाट उठाउँछ। अब अहिले मैले भाषण गरेँ भने भोलि बेलुका पक्राउ गर्न सक्छ, यसमा पनि भरोसा छैन। एकजना मान्यज्यूलाई त्यत्तिकै नक्कली सर्टिफिकेट भने पक्राउ गर्यो, याद छ तपाईँलाई? कारण के? गृहमन्त्रीको राजीनामा मागे हुनाले, अरू केही पनि छैन। अनि अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छेलाई पक्राउ गर्न नसक्ने अनि नेपाल सरकार जनताको, पुलिस जनताको हुन सक्छ? म आइजिपीलाई खुलम खुला भन्छु, सम्मान माननीय श्रीमान आइजिपी साहबज्यू, तपाईँ नेपाली जनताको करबाट तलब खाने हो। म एउटा सांसद बोल्दैछु, तपाईँलाई स्पष्ट एउटा कुराको ध्यान के आउनुपर्छ भने अदालतले पक्राउ पुर्जी गरेको मान्छेलाई पक्राउ गर्नुपर्छ, होइन बटे वर्दीबाट राजीनामा दिएर घर बस्नुपर्छ। यो कुरा याद राख्नु, अदालतको अपहेलना गर्न पाइँदैन। आज देश यस्तो छ। अब त भोलि कानुनबाट उम्किनका लागि माओवादी नै भन्नु पर्यो हामी। अपराध गर्ने अनि माओवादी पार्टीमा गएपछि त पौडा हुँदैन नै छ। अनि माओवादी भन्ने कि अपराधीको सङ्गठन भन्ने, यसलाई नाम के दिने यो पार्टीको? यस्तो किसिमले हुँदैन। अब अस्ति कहाँ गएर युद्ध लड्यौँ भन्थे, हिजो ड्रग्स काण्डमा पक्राउ गरेको थियो एकजना मान्छेले, कमान्डरले ड्रग्स खान नपाएर माओवादी भएर रहेछन् भन्ने कुरा त बुझियो नि त त्यहाँबाट। लागु औषधको ओसार पसार गर्न नपाएको झोकमा हतियार उठाएर रहेछन् भन्ने कुरा बुझियो नि त। त्यो भएको हुनाले यो देशमा अराजकता फैलाएर अब हेर्नुहोस्, संस्कार नभएका मान्छेलाई संस्कृति मन्त्री बनाएको छ हामी, जसको संस्कारै छैन यो देशमा, संस्कार नै छैन, संस्कार विहीन। आज पनि नेपालको संविधानले के भन्छ? म धर्मले हिन्दू हुँ, म हिन्दू हुनमा गौरव गर्छु, तर म हिन्दू हुँदै गर्दा अन्य धर्मका मान्छेलाई अपमान गर्न पाउने मेरो अधिकार छैन। देश यदि मैले त्यस्तो गरेँ भने अहिले नेपालको संविधान 2072 मुलुकी फौजदारी संहिताले अहिले पनि पक्राउ गरेर हदैसम्मको कारवाही गर्ने कानुनी प्रावधान छ। त यो देशमा एउटा तपाईँको मञ्चमा उभिएर देशको सार्वजनिक पद धारण गरेका मन्त्री सुदन किराँती भन्दा पनि सुदन राईले उभिएर यदि यो देशमा क्रिस्चियन धर्म मान्दैनौ भने सबलाई जेल हाल्नुपर्छ भने अभिव्यक्ति दिनेलाई कानुनी कारवाही गरेर जेल हाल्ने कि नहाल्ने, सबका लागि अधिकार बराबर हुने कि नहुने। बोल्न पाइन्छ जे पायो त्यही। मैले अहिले पनि भने नि, म मेरो आस्थाले म हिन्दू धर्म हो, म हिन्दू धर्म भएकोमा म गौरव गर्छु, म वैदिक सनातन मान्छु, म किराँत मान्छु, म बुद्धिस्टलाई पूजा गर्छु, हिन्दू हुँ। तर मैले यसो भन्दै गर्दा मैले मेरा क्रिस्चियन दाजुभाइलाई अपमान गर्न पाइँदैन। त्यो गर्न पाउने अधिकार नेपालको संविधानले मलाई दिएको छैन। चाहे अहिलेको संविधान होस्, चाहे 2019 सालको संविधान होस्, चाहे 2007 सालको संविधान होस्, त्यो संविधानले हामीलाई अधिकार दिएको छैन।
अनि देशको संस्कृति मन्त्री जस्तो पदमा बसेको, 81% हिन्दू भएको देशमा बसेको, झन्डै तपाईँको 97% वैदिक सनातन भएको देशमा बसेको एउटा विदेशी दलालले तपाईँको मञ्चमा उभिएर हिन्दू धर्मलाई गाली गर्न पाइन्छ? पाइँदैन। कारबाही गर्नुपर्छ। तर खुसी लाग्यो सम्मानित अदालतलाई। म यसो हेरेको, म त जुम्ली हुँ, हेर्नुहोस्। पहिला पहिला जुम्लामा माओवादीले यसो हतियार सतियार बोकाएर हामीले गाउँ गाउँमा लिन्थे। त्यतिखेर अस्ति पशुपति विकास कोषमा के अरे सदस्य सचिव कोषाध्यक्ष के भएको थियो हाम्रो लक्ष्मी पुन्जी, उहाँ पनि यसो जुम्लातिर जानुहुन्थ्यो। मलाई अहिले पनि याद छ, हामी एउटा अभियानमा 4-5 दिन सँगै हिँडेका थियौँ। मन्दिरका घन्टा फुटाल्ने अनि तपाईँको थानमा पिसाब फेर्ने यिनीहरूको क्याम्पियनै थियो होइन। अनि त्यस्तै अधर्म मान्ने मान्छेलाई पशुपति विकास कोषमा लगेर राखिदिएछन् है। गुरुङकै छोरी राख, मगरकै छोरी राख, तामाङकै छोरी नै राख, तर हिन्दू धर्म मान्ने राख्नुपर्छ पशुपतिनाथमा। अब अहिले हाम्रो लुम्बिनी छ, लुम्बिनी त बुद्ध धर्मावलम्बीको पवित्र स्थल हो नि। त्यहाँको सदस्य सचिव हिन्दू धर्मको मान्छे हुन पाउँदैन, त्यो हुनु पनि हुँदैन। किनभने जसले भगवान गौतम बुद्धलाई मान्दैन भने त्यो मान्छे त्यहाँको डाडुपन्यु चलाउने बन्न पाइन्छ? यदि त्यस्तो हो भने भ्याटिकन सिटीमा त्यहाँको के अरे पास्टर के भन्छन्, पादरी हिन्दू धर्म मान्ने हाम्रो बाहुनलाई राखेर हुन्छ ब्राह्मणलाई? आफ्नो पद्धति छ। उहाँले के गर्नुभयो, धर्मै नमान्ने, अब उहाँ कुन धर्मको थाहा भएन, तर पशुपतिमा आउनलाई हिन्दू हुनुपर्छ, किनभने हिन्दूहरूको पवित्र स्थल हो पशुपति। त्यहाँ तपाईँ कुन जातको कुन कास्टको मतलब होइन, तर धर्म हिन्दू हुनु पर्यो, हिन्दूको पवित्र स्थल हो। लुम्बिनीमा जाने भने बुद्धिस्ट हुनैपर्छ। तपाईँ कुन दलित हो कि, तपाईँ भोलि तामाङ हो कि, राई हो कि, लिम्बू हो कि, मगर हो कि, छेत्री हो कि, ब्राह्मण हो कि, थारू हो कि, त्योसँग मतलब भएन, तर उसले धर्म बुद्धिस्ट मान्नै पर्छ लुम्बिनीको सदस्य सचिव हुनका लागि। यो कुरा कम्पलसरी हुनुपर्छ। ल्याएर नियुक्ति गरिदिनु भयो बा। बाहिर बाहिर पशुपति यसो सफा गरेर जस्तो गर्ने, भित्रभित्रबाट पशुपतिलाई त सक्दै जाने सक्दै जाने हुँदा हुँदा तपाईँको पशुपतिनाथमा गएर लास गाड्छु अरे उहाँले भनेको। लास गाड्नका लागि अन्त ठाउँ छैन, छ त, छ होला त, काठमाडौँभन्दा परपट्टिको डाँडो होला, कतै जङ्गल होला, कतै सरकारी जमिन होला, त्यो दिए भइगयो त। अनि हिन्दूहरूकै पवित्र स्थल पशुपतिनाथमा चाहिँ इसाईको लास गाड्न पाउनुपर्छ भनेर सुदन किराँतीजीले आन्दोलन गर्न पाइन्छ?
हामीले नेपालमा, म अलिकति यसलाई यसको पृष्ठभूमिमा गएँ। नेपालमा हामीले रवि लामिछाने राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि अर्को काङ्ग्रेस, अर्को माओवादी र अर्को एमाले खोजेर उहाँलाई यो सेम्पेथी, यो सहानुभूति, राजनीतिक सहानुभूति जनताले दिएका होइनन्। उहाँलाई वैकल्पिक शक्तिको रूपमा जनताले जुन विश्वास गरेका थिए नि, त्यो एक पछाडि अर्को गर्दै गर्दै, अहिले तपाईँले सोधेको प्रश्नमा म टु the point ठ्याक्कै आउँछु नै। एक पछि अर्को गर्दै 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 रवि लामिछानेले आफूलाई प्राप्त भएको जनताको जुन विश्वास र जनमत समेत जुन छ त्यसलाई चाहिँ स्खलित गर्ने काम गरेको कुरा चाहिँ प्रशस्त उदाहरणहरू, प्रशस्त दृष्टान्तहरू छ। गृहमन्त्री भएको समयमा उनले यो विदेशी एउटा कम्पनीलाई, फ्रान्सेली कम्पनीलाई नेपालको यो राष्ट्रिय परिचय पत्रको नेपालको प्रचलित कानुन विपरीत हुने गरी दिएको ठेक्का पत्र।
ती अनेक कुराहरू होलान् सर, आज हाम्रो बहसको केन्द्रबिन्दु त्यतातिर होइन
होइन होइन, म त्यसमा होइन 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 शिवजी, म ठ्याक्कै आएँ। अब होइन, किनभने यहाँ त हार्दिक श्रद्धाञ्जली पाइन्छ नि त, फेरि हार्दिक श्रद्धाञ्जलीबाट पनि त बच्नु छ नि त शिवजी, मैले होइन
हो, होइन? तपाईँ तयार हुनु पर्यो, किनभने सत्यको पक्षमा बोल्दा कहिलेकाहीँ बधाई होला, कहिलेकाहीँ ताली होला, कहिले गाली होला, कहिले श्रद्धाञ्जली होला, होइन?
होइन म होइन म त फ्याक्ट सहित भनिदिन्छु, मान्ने होला छैन। सुन्नु न, अब यस्तो के, जस्तै मैले अगाडि भनेको तपाईँलाई, म आइहालेँ तपाईँको विषयमा। अगाडि मैले भनेको हामीलाई अर्को काङ्ग्रेस चाहिएको होइन, अर्को माओवादी वा अर्को एमाले चाहिएको होइन। काङ्ग्रेस, एमाले र माओवादीमा लागेका कार्यकर्ताहरूले, ती पार्टीका दलका नेताहरूले जति अपराध गरेका प्रष्ट प्रमाणहरू बाहिर आउँदा पनि रक्षा कवच बनेर त्यसको जुन संरक्षण गरिरहेका छन्, एट the same time रविका पार्टीमा लागेका शुभचिन्तकहरूले त्यो नगरून्, किन भन्दाखेरि फ्याक्टहरू बाहिर आइसकेका छन् भन्ने सम्बन्धमा मात्र मैले अलिकति पृष्ठमा यो कुरा बोलिदिएको। अब अहिले तपाईँले यो जुन सहकारीको पैसा ग्यालेक्सी 4K टेलिभिजनमा ट्रान्सफर भएको सम्बन्धमा त्योसँग जोडिएर उनले आफ्नो सेयर 15% सेयर, अब त्यसलाई 15% पनि नभनौँ, 1,80,000 किता सेयर कम्पनी रजिस्ट्रारको कार्यालयमा बिक्री वितरण गर्दै गर्दाखेरि 1,80,00,000 मैले प्राप्त गरेको छैन भन्ने उहाँको बेहोरा हिजो पत्रकार सम्मेलन अगाडिदेखि एक हप्ता 15 दिनदेखि करिब करिब एक महिनादेखि यो विषय उछालिएर आएको समाजमा।
अब उहाँले प्रष्टीकरण जनतालाई दिएको होला त्यो त, किनभने उहाँ त जनताको मान्छे अहिले। अब जनतालाई प्रष्टीकरण दिने बेलामा मैले हिजै एउटा कुरा चाहिँ बोलेको थिएँ, रवि लामिछाने के कति जान्दछन् उनको व्यक्तिगत त्यो क्षमता आफ्नो ठाउँमा छ, तर उनलाई सल्लाह दिने त्यो सल्लाहकार त पढ लेखेकै मान्छे राखेका होलान्, किनभने जान्नेलाई छान्नेतिर छन् उनी। त्यो भएको कारण जान्नेलाई छान्ने, आफू जान्ने छन् छैनन् थाहा छैन, तर उनले राखेका सल्लाहकारहरू त पक्का जान्ने हुनुपर्ने।
उहाँको पार्टीको नारा नै त्यही, जान्नेलाई छान्ने हो।
हिजो पत्रकार सम्मेलनमा उनले गरेका अभिव्यक्तिले गर्दाखेरि नाङ्गे झार भए रवि लामिछाने, नाङ्गे झार भए।
रवि लामिछाने नाङ्गे झार भए हिजो उनको अभिव्यक्तिबाट। कसरी यो नाङ्गे झार भए?
अब तपाईँले अघि तपाईँले 1 करोड 80 लाखको जुन कुरा गर्नुभएको छ नि,
1 करोड 80 लाख रुपियाँको विषय हो क्या अहिले आएको, अहिलेको चर्चाको केन्द्र नै 1 करोड 80 लाख रुपियाँ हो।
म त्यसैमा आउँदैछु। अब त्यो 1 करोड 80 लाख रुपियाँ उनले प्राप्त, मैले प्राप्तै गरेको छैन, मसँग कहाँ त्यत्रो पैसा हुनु र, मेरो खातामा कहाँ त्यत्रो पैसा हुनु र, उहाँको अभिव्यक्ति त्यही होइन, होइन उहाँको अभिव्यक्ति त्यही।
1 करोड 80 लाख रुपियाँ रवि लामिछानेको खातामा जम्मा भएको भनेर कान्तिपुरी लेख्यो, जबकि त्यो रकम त रवि लामिछानेले जम्मा प्राप्त गर्नुभएकै रहेनछ।
हजुर
कान्तिपुर पो नाङ्गियो त यहाँ त अहिले त।
ओ अब त्यसो हो भनेदेखि रवि लामिछानेले त अर्को अपराध गरिसक्नुभयो।
कसरी अर्को अपराध गर्नुभयो उहाँले?
अर्को अपराध सुन्नु न सुन्नु, म भनिदिन्छु नि त तपाईँलाई। उहाँ अर्को अपराध उहाँले के गर्नुभयो भन्दाखेरि 1,80,000 किता सेयर खरिद बिक्री गर्दाखेरि उहाँले कम्पनी रजिस्ट्रारको कार्यालयमा भुक्तानी भएको 1 करोड 80 लाख रकमको भाउचर कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउनु भएको छ। त्यो त छ कम्पनी रजिस्ट्रारको कार्यालयमा, त्यो कम्पनी रजिस्ट्रारको कार्यालयको अभिलेखमा त्यो कम्पनी 1,80,000 किता सेयर उहाँले बिक्री गर्दाखेरि खरिदकर्ताबाट 1 करोड 80 लाख रुपियाँ प्राप्त भएको, भुक्तानी भएको उहाँले भाउचर त्यहाँ बुझाउनु भएको छ। अब यहाँ अपराध के गरे भन्दाखेरि यदि त्यो भाउचर उहाँले बुझाएको बेहोरा सत्य हो र हिजो बोलेको कुरा चाहिँ झुटो हो भनेदेखि उहाँले राजस्व छली गर्नुभयो। किनभने कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर खरिद बिक्री गर्दाखेरि त्यहाँ राजस्व लाग्छ, लाग्नुपर्ने जे जति कानुन बमोजिमको राजस्व हो, उहाँले त 1 करोड 80 लाख त त्यहाँ बुझाउनु भयो, 1 करोड 80 लाखको भाउचर त्यहाँ बुझाउने अनि रकम प्राप्त गरेकै छैन भन्ने। अब ल एकछिनका लागि त्यो पनि फेक हो भनेर उहाँले भनिदिनु भयो भनेदेखि एउटा लिखत आयो, अगाडि पनि तपाईँले भनिदिनु भयो, त्यो लिखतमा उहाँको हस्ताक्षर हो कि होइन? ल
होइन, हस्ताक्षर होइन, ल्याप्चे छ क्या, ल्याप्चे रवि लामिछानेकै हो उहाँले भन्नुभयो।
सुन्नु न सुन्नु,
तर यति कुरा हो क्या, यो चाहिँ व्यवहारिक पक्ष मिलाउनको लागि मात्र थियो क्या। रवि लामिछानेको नाममा 15% सेयर थियो ग्यालेक्सीको, त्यो उहाँले पैसा नहालिकनै प्राप्त गर्नुभएको थियो।
हजुर,
स्वेट सेयर कि के भन्दो रहेछ त्यो, ठ्याक्कै त्यो गुडविल सेयर जेसुकै भनौँ, ठ्याक्कै नेपालमा चाहिँ त्यो सेयर लिने भन्ने कानुनी प्रावधान नभएका कारणले त्यहाँ चाहिँ लिएको पनि पैसा हालेकै हो भनेर देखाउनु पर्ने थियो, निक्लिँदाखेरि पनि पैसा पाएको भन्ने देखाउनु पर्ने थियो।
स्वेट सेयर वा गुडविल सेयर?
खालि त्यो कानुनी प्राविधिक पक्ष मात्रै थियो क्या। त्यो मिलाउने विद्यमान कानुनी व्यवस्था नभएका कारणले मात्रै यसो गरिएको थियो। रियालिटीमा पैसाको खरिद बिक्री केही पनि भएको थिएन, कागजमा चाहिँ हो मैले छोडेकै हो भन्ने देखाउनु पर्ने थियो। खालि त्यसका लागि मात्र रवि लामिछानेले ल्याप्ची लगाएका थिए।
अब त फेरि तपाईँले
अब रविले 1 करोड 80 लाख रुपियाँ पाए भनेर अनि यत्रो हल्ला गर्न पाइन्छ यहाँ?
अब त तपाईँले फेरि रवि लामिछानेलाई अर्को यो प्रश्नबाट त फेरि नगाइदिनु भयो तपाईँले। आफ्ना शुभचिन्तकलाई त उहाँले भ्रममा पार्नु भएको थियो, एज ए होल राज्य संयन्त्रलाई नै उहाँले भ्रममा पार्नु भएको रहेछ त्यसो भएदेखि।
रवि लामिछानेले भन्नुभएकै कुरा यही त हो नि, कागज मिलाउन प्रक्रियागत कुराहरूमा मात्रै हो यो चिज मिलाएको क्या
अनि सुन्नु न, अनि कागज मिलाउन, ए शिवजी यसमा लामो कुरै नगर्नुहोस्। अब कागज मिलाउनको लागि त्यो त्यसो भने त्यो गिली डन्डा खेलेको हो। 1 करोड 80 लाखको भाउचर कम्पनी रजिस्टरको कार्यालयमा कागज मिलाउनको लागि 1 करोड 80 लाख मैले भुक्तानी मेरो सेयर खरिद गरे बिक्री गरे बापत भुक्तानी बुझिलिएँ भनेर त्यहाँ पेश गरेको भाउचर जुन छ त्यो भाउचर गिली डन्डा त्यसरी मिलाउन पाइन्छ? मिलाउन पाइन्छ कम्पनी रजिस्टरको कार्यालयमा? मेरो ज्ञानले भ्याएसम्म कहीँ कतैबाट पनि त्यो मिलाउन पाइँदैन, नम्बर 1। नम्बर 2, त्यो किन मिलाउन पाइँदैन भन्दाखेरि यसरी सेयर खरिद बिक्री गर्दाखेरि कुनै पनि कम्पनीको सेयर खरिद बिक्री गर्दाखेरि त्यसमा राजस्व लाग्छ। त्यो राजस्व उहाँले तिर्नुभयो कि भएन त? त्यस बापतको राजस्व उहाँले तिर्नुभयो कि भएन त? हो, त्यो अर्थमा मैले तपाईँलाई के भनेको हो भन्दाखेरि उहाँले यी सारा कुरा मिडियामा आएर बोलेर आफ्ना शुभचिन्तक कार्यकर्ता वफादार जजसलाई जे जे तरिकाले भ्रम पारिरहनु भएको थियो त्यहाँ मात्र भ्रम छर्नु भएको होइन रहेछ। उहाँले त भ्रम कम्पनी रजिस्टरको कार्यालय राज्य संयन्त्रलाई एज ए होल कर प्रणालीलाई उहाँले प्रभाव पार्नुभयो, एज ए होल कर छलीमा पर्नुभयो उहाँ त। भनेपछि यो त कर छली अन्तर्गत पनि गयो नि त।
भनेर राजस्व छलीको मुद्दा पनि अब आकर्षित भयो रवि लामिछानेको विरुद्धमा।
राजस्व छलीको आकर्षित भएन त उहाँ आफैले बोलिदिनु भयो, मैले त कागजपत्र मिलाउनु भनेको फेक गरेको भन्नुभयो कि उहाँले कागजपत्र मिलाउनको लागि मात्र यो काम गरेको हो, 1 करोड 80 लाख प्राप्त गरेको होइन भनेर उहाँले पत्रकार सम्मेलन गर्नुको अर्थ त्यो भौचर अघि मैले पटक पटक स्ट्रेस गरिरहेको छु, त्यो voucher what does it mean? Voucher के हो त? त्यो कागजपत्र मिलाउनका लागि मात्र पेश गरिएको थियो भनेदेखि त्यस्तो भौचर हुन्छ कहीँ? उहाँले त्यहाँ त्यो ग्लोबल आइएमई ब्याङ्कमा, ग्लोबल आइएमई ब्याङ्कले त्यस्तो भौचर किन दियो?
होइन, यस्तो हो नि त, जीबी राईले रवि लामिछानेलाई 1 करोड 80 लाख रुपियाँ दिएको चेक बनाइदिए, त्यो चेक डिपोजिट भयो ब्याङ्कमा, तर जीबी राईको खातामा पैसा थिएन। त्यो डिपोजिट भए पछाडि त स्लिप दियो नि त ग्लोबल आइएमई ब्याङ्कले, त्यो लगेर यताको कम्पनी रजिस्ट्रारतिरको काम मिलाइयो, जे जे गर्नुपर्ने हो देखायो मैले पाएको भन्ने यता यता चाहिँ मिलाइयो क्या। तर ब्याङ्कमा पैसा नभए पछाडि त फिर्ता भइहाल्यो नि चेक त, उनले पाए, ग्लोबल आइएमई ब्याङ्कले हिजो दियो त तपाईँको खातामा पैसा जम्मा भएकै छैन भन्ने स्लिप दियो नि त हिजो ग्लोबल आइएमई ब्याङ्कले।
नो नो नो, हो, त्यहीँनिर क्राइम भइसक्यो, हो, त्यहीँनिर क्राइम भइसक्यो।
कसरी क्राइम भयो? ग्लोबल आइएमई ब्याङ्कले हिजो दिइसक्यो, पत्रकार सम्मेलनमा Rabi लामिछानेले देखाइसके ग्लोबल आइएमई ब्याङ्कको पत्र, पैसा खातामा जम्मा भएको छैन, यसको मतलब रवि लामिछानेले 1 करोड 80 लाख रुपियाँ पाएको होइन भन्ने त क्लियर भइसक्यो नि सर।
No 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 ओ म सुन्नु न, म तपाईँलाई भन्दैछु, म सुन्दैछु। त्यही त आफू त फसे फसे सुन्नु न एसिबजी, सुन्नु न, सुन्नु न, नेपालमा कसैले कुनै अपराध वा कसुर गरे बापत कारबाही हुन्छ हुँदैन तपसिलको कुरा भयो। नेपालमा ठुला मान्छेहरूलाई कारबाही नहुने प्रचलन विगत लामो समयदेखि चलेर आएको छ। तर मैले अहिले तपाईँलाई भन्ने मात्र के हो भन्दाखेरि कानुनको आँखाबाट हेर्दाखेरि त्यहाँ कसुर हो कि होइन त्यो मात्र भनिदिँदैछु मैले तपाईँलाई। अब सुन्नुहोस्, कम्पनी रजिस्ट्रारको कार्यालयमा उहाँले 1 करोड 80 लाखको भुक्तानी बुझिलिएको भौचर चाहिँ त्यहाँ बुझाउनु भयो, सेयर खरिद बिक्री भयो, कतिमा भयो भन्दाखेरि 1 करोड 80 लाखमा। पहिला पहिला चलन म तपाईँलाई भनिदिउँ, पहिला पहिला कम्पनी रजिस्ट्रारको कार्यालयले के गर्थ्यो भन्दाखेरि रजिस्ट्रेड अडिटरले त्यो कुरा प्रमाणित गरिदिँदाखेरि हुन्थ्यो। खरिद बिक्रीमा रजिस्टर्ड अडिटरले यसरी भुक्तानी यति रकम भुक्तानी भएको हो भनेर प्रमाणित गरिदिँदा हुन्थ्यो। पछिल्लो समयमा कम्पनी रजिस्टरको कार्यालयमा यस्तै फेक बेहोराहरू जान थालेको कारणले रकम चाहिँ भुक्तानी नहुने अनि रकम भुक्तानी नभइकन पनि अब कारोबार लेनदेनको आधारमा कुनै पनि अडिटरले चाहिँ त्यस्तो काम गरिदिने आशंका भएको कारणले कम्पनी रजिस्टरको कार्यालयले त्यसलाई चाहिँ निषेध गर्यो। र निषेध गरिसके पछाडि यो सेयर खरिद बिक्री कम्पनीको कुनै पनि कम्पनीको सेयर खरिद बिक्री हुँदाखेरि खरिद गर्ने व्यक्तिले बिक्री गर्ने व्यक्तिलाई भुक्तानी दिएको रकम ब्याङ्क मार्फत भुक्तानी दिएको हुनुपर्छ र त्यो ब्याङ्कमा भुक्तानी दिएको भौचर आधिकारिक भौचर पेश गरिनुपर्छ भन्ने नियम बनायो। अब सुन्नुहोस् भने त्यो कम्पनी रजिस्ट्रारको कार्यालयले जारी गरेको अहिले मैले भनेको निर्देशिका वा नियमलाई रवि लामिछानेले ठाडो उल्लङ्घन गरे कि गरेन?
होइन, रवि लामिछानेसँग गोर्खा मिडियाको भएको 15% सेयर उहाँले त जीबी राईलाई हस्तान्तरण गर्नुभयो भने बेच्नुभयो, जीबी राईले किनेको हो नि 15% सेयर, त्यो किने बापत 1 करोड 80 लाख त जीबी राईले दिने हो नि त रवि लामिछानेलाई।
हो हो
यहाँ त रवि लामिछानेले 1 करोड 80 लाख त पाएका छैनन् बाबा, पैसा सेयर सित्तैमा लिएर 1 करोड 80 लाख पनि नदिने कारवाही हुने हो भने त जीबी राईलाई हुनु पर्यो।
त्यही त भन्दैछु त म। हो,
एक त आफूले 1 करोड 80 लाख पैसा पनि पाएको छैन, अनि कारवाही पनि फेरि रवि लामिछानेलाई नै गर्ने, यो त बेसहारामाथि चाहिँ अत्याचार गर्न मिल्छ यसरी?
अब तपाईँ होइन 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 तपाईँ यो मिल्दैन, यो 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 तपाईँले भनेको मिलेन।
रवि लामिछाने आफै पीडित छन् नि यहाँ त।
सुन्नु न सुन्नु न सुन्नु सुन्नु न सुन्नु, यसमा रवि लामिछाने पीडित छन्, अन्यायमा परेका हुन् भनेदेखि त्यो जुन चेक उहाँले जीबी राईबाट प्राप्त गर्नुभयो तर मौजुदा रकम चाहिँ उहाँलाई प्राप्त गर्नुपर्ने जुन चेकमा उल्लेख भएको रकम चाहिँ जीबी राईको खातामा रहेनछ, होइन त?
हो, यति हो, रवि लामिछाने पीडित छन् यहाँनिर।
जीबी राईको खातामा रहेनछ। यहाँ सुन्नु न, अनि यत्तिका समयसम्म रवि लामिछाने जीबी राईको विरुद्ध ब्याङ्किङ कसुरमा मुद्दा नहालिकन किन चुप लाएर बसेका छन्, पीडित छन् भनेदेखि?
रवि लामिछानेलाई मन्जुर छ नि त यो चिज, किनभने खालि त्यो मिलाउनको लागि मात्रै थियो क्या टेक्निकली।
हो, एक्ज्याक्ट, हो, ठिक्क,
जस्तो जीबी राईले पैसा दिनुपर्ने हो, त्यो नदिँदाखेरि पनि रवि लामिछाने खुसी छन्, किनभने यो खालि त्यहाँ टेक्निकल पाटोहरू, कानुनी छिद्रता, कानुनको अपुगता, अस्पष्टताका कारणले मात्र यो चिजहरू मिलाइएको थियो क्या त्यहाँनिर।
हो हो, त्यो च्याप्टर क्लोज। सुन्नु न सुन्नु शिवाजी, मैले भनिदिइसकेँ हो, मैले भनिदिइसकेँ, अब यसमा अर्को प्रश्न गर्नु आवश्यक छैन, मैले भनिदिइसकेँ। त्यो कुरामा रवि लामिछाने मन्जुर छन् भनेदेखि जीबी राई र रवि लामिछाने दुइटै भएर खरिदकर्ता भनेको कम्पनीको सेयर खरिदकर्ता र बिक्रीकर्ता दुवैजना भएर राजस्व छली गरे दुईजनाले। एक अब त्यो ग्लोबल आइएमई ब्याङ्कले जुन भौचर बुझिलिएको भौचर त पठायो नि त त्यहाँ कम्पनी रजिस्टर कार्यालयमा, हो, ग्लोबल आइएमई ब्याङ्कले त्यो फेक भौचर रकम भुक्तानी भएको छैन नि त त्यहाँ, रकम भुक्तानी नभएको भुक्तानी भए नभइकन भुक्तानी भएको रकम भनेर कम्पनी रजिस्टरको कार्यालयमा किन त्यो भौचर पठाइदियो? भुक्तानी त भएको छैन,
होइन, चेक डिपोजिट गर्ने बित्तिकै चेक डिपोजिट भयो भन्ने भौचर दियो होला नि त, त्यसरी हुँदैन।
हुँदैन त्यस्तो, त्यो हुँदैन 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 हुँदैन, त्यो त कहाँ हुन्छ त नि?
त्यसो ग्लोबल आइएमई ब्याङ्क पनि चिफले यसमा फस्यो।
सुन्नु न, उसले त उहाँ कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउनु पर्ने फसेन त, कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउनु पर्ने, जस्तै चेक तपाईँको र मेरो व्यक्तिगत लेनादेना थियो भनेदेखि अहिले यो खातामा मौजुदा रकम यति छैन भनेर ग्लोबल आइएमई ब्याङ्कले भनिदिन्थ्यो होला, अनि प्रक्रियामा गएर त्यो चेक बाउन्स हुन्थ्यो होला, पछि मुद्दा चल्थ्यो वा चल्दैन थियो, त्यो व्यक्तिगत लेनादेना हो भने त्यो हुन्थ्यो। तर त्यहाँ त प्रयोजन के हो भन्दाखेरि नेपाल सरकारको मातहतमा रहेको कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाइएको भौचर छ नि त। हो, त्यस्तो कारोबारहरू पहिलो पटक भएको हुँदैन ग्लोबल आइएमई ब्याङ्कमा, त्यो त हजारौँ पटक भएको हुन्छ। उसलाई थाहा छ यो कानुनको दृष्टिकोणले यस्तो भौचर बनाए, त्यो खातामा पैसा थिएन भनेदेखि उसले कम्पनी रजिस्ट्रार कार्यालयलाई किन झुट बोल्यो त अनि त्यो भौचर पठाइदिएर। त्यसैले यसमा रवि लामिछाने र जीवी राई पनि होइनन्। अब तपाईँले भनेको कुरामा रवि लामिछाने र जीवी राईको बीचमा यो कुरा लेनादेनाको कुरा 1 करोड 80 लाख कागजात मिलाउनका लागि मात्र गरिएको थियो, तर प्राप्त रकम प्राप्त नभए पनि रवि लामिछाने त्यो कुरामा मन्जुरी थिए भने अब ग्लोबल आइएमई ब्याङ्क फस्यो।
हो, यहाँनिर रवि लामिछानेले के भनेको छन् भने मेरो नामको सेयर जसको नाममा नामसारी भई कम्पनी रजिस्ट्रारको कार्यालयमा लगत कायम हुनुपर्ने हो, उसले मेरो सेयर किनेको देखिनुपर्ने भएछ। मैले सेयर कसको नाममा नामसारी गरिदिनु पर्ने भनी सोधेको होइन। गोर्खा मिडियाका अध्यक्ष जीवी राईकै नाममा लगत कायम गर्ने निर्णय भयो, मैले प्रक्रिया पुरा गरिदिएँ। कम्पनी सेयर किनबेचमा यो अति सामान्य अभ्यास हो र फेरि पनि मैले छुट पाउनुपर्छ भन्ने मेरो दाबी होइन। यो पनि टिभी छाड्दा सारा दर्शक सामु स्पष्ट पारेको छु, यताउता एक पैसा नलिकन भन्ने खालको कुरा पनि उनले गरेका छन्। र कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर बिक्री भए बापत रकम कारोबार भएको प्रमाण आवश्यकता पर्छ नै, अर्थात् मेरो 15% सेयर जसलाई बिक्री गरेको उसले मलाई रकम दिएको देखिनु पर्ने थियो। त्यही प्रक्रियाका लागि मात्रै मैले सेयर छाडेको कागज गरेँ, जुन कागज तल पोस्ट गरेको छु। मेरो सेयर खरिद गरे बापत र जीवी राईले मेरो खातामा जम्मा गरेको भौचर देखिए पनि रकम खातामा आएन। सायद यो आवश्यक प्रक्रिया मात्र थियो जुन यसै ढङ्गले पुरा गरिने आम अभ्यास छ, त्यसैका आधारमा सायद यताउता भनेको छ।
यो लामो कुरो नगर्नु।
यो त सामान्य प्रचलन हो। तपाईँहरू गएको मान्छेको कम्पनीको यसरी काम गरिदिनु भएको छ नि वकिल साहब।
हामीले सुन्नु न, हामीले हजारौँ सुन्नु न, हामीले कम्पनीको सेयर खरिद बिक्रीमा हजारौँवटा कम्पनीहरूमा, 100 पनि होइन, हजारौँवटा कम्पनीहरूमा यो काम गरेको छ।
अहिले तिनलाई पहाड किन बनाउनु पर्यो रविको केसमा?
कुनै पनि ब्याङ्कले कम्पनी रजिस्ट्रारको कार्यालयमा यो प्रयोजनको लागि भनेको सेयर खरिद बिक्री प्रयोजनको लागि रकम भुक्तानी नभइकन त्यो ब्याङ्क भाउचर दिँदैन, दिनु हुँदैन, दिँदै दिँदैन ब्याङ्क भाउचर। अब त्यो तपाईँले चेकको कुरा भन्दा त माथि गइसक्यो कि यो विषयवस्तु। तपाईँले मलाई कुनै
होइन, एउटा सामान्य व्यवहारिक समस्याका उल्झन कानुनी अभावमा, कानुनी अस्पष्टतामा सार्नै पर्ने थियो, तर ठ्याक्कै छैन भने एउटा सामान्य व्यवहारिक समस्याको कुरालाई तपाईँले यत्रो चाहिँ माखे साङ्लो बनाएर त्यसलाई पहाड बनाएर एउटा मान्छेका विरुद्ध लाग्न पर्छ त तपाईँहरू?
कहाँ अस्पष्ट छ यो कानुन? कानुन कहाँ अस्पष्ट छ? नो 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 नो, कानुन कहाँ अस्पष्ट छ भन्नु नि त। ल कानुन कहाँ
अथवा त्यो ए वकिल साहब तपाईँहरू यस्तो नगर्नु न, कानुनका नौसिङ तपाईँहरू व्याख्या गर्ने आफू अनुकूल
कानुन कहाँ कानुन कानुन होइन, मलाई यसो भनिदिनु नि त, कानुन यहाँ अस्पष्ट थियो, त्यसैले स्पष्ट बनाउनको लागि रवि लामिछाने र ब्याङ्क
होइन। गुडविल सेयर लिने कानुन रहन्छ नि त। हिजो चाहिँ सुशील पन्त वरिष्ठ अधिवक्ताले त्यहीँ भनेनन्,
कस्तो खालको कुरा गर्नुहुन्छ? गुडविल हो कि त्यो के हो भन्ने कुरा कहाँ जनिन्छ? त्यो त्यस्तो खालको कुरा गर्न पाइन्छ?
हो त्यही जनाउने कानुन रहन्छ नि त नेपालमा अहिले।
किन छैन त्यस्तो?
रविला goodwill share लिने प्रावधान छ र नेपालमा?
No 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 no, होइन होइन, सुन्नु न, गुडविल हो कि स्वेट सेयर हो कि स्वेट सेयर हो कि के सेयर हो भन्ने कुरा त्यो त अलरेडी रवि लामिछानेको नाममा लगत कायम भएको सेयर कुन सेयर हो भनेर त्यहाँ उल्लेख गरेको छ।
हो स्वेट सेयर, यो स्वेट सेयर।
ल देखाउनु त त्यो।
एउटा कुरा बताइदिनु, अहिले हाम्रो नेपालको विद्यमान कम्पनी ऐनमा स्वेट सेयर लिने भन्ने व्यवस्था छ, छ कि छैन?
होइन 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 होइन, छैन।
छ कि छैन भन्नु न। छैन त। अनि त्यही गरे हो क्या यो रवि लामिछाने अहिले
सुन्नु न, होइन होइन, मैले त्यो भनेको होइन भनेको। यहाँ सुन्नु न, म तपाईँलाई भनिदिन्छु, रवि लामिछानेको यो सेयर दर्ता किताबमा होइन कुन सेयर हो भनेर त्यहाँ उल्लेख गरेको छ।
व्यवहारिक रूपमा स्वेट सेयर, कानुनी रूपमा पैसा हालेको सेयर क्या, यही त अप्ठ्यारो पर्यो अहिले।
अनि कानुनले अनि
स्वेट सेयरको कानुनी प्रबन्ध नभएका कारणले मात्रै यस्तो चिजहरू गर्न पर्यो क्या।
कानुनले सुन्नु न, अब तिमी व्यवहारिक रूपमा तिम्रो अफिसमा बसेर तिम्रो घरमा बसेर के के गर्छौ गर, तर कम्पनी रजिस्ट्रारको कार्यालय आफैमा अर्धन्यायिक निकाय हो। अब कम्पनी रजिस्ट्रारको कार्यालय एउटा सरकारी निकायमा गएर गरिने कामहरू व्यावहारिक रूपमा तेरो उसको र मेरो यस्तो यस्तो समस्या थियो, यो व्यावहारिक रूपमा मिलाइदेऊ भन्न मिल्छ? अनि पेश गरेका कागजातहरू यो व्यावहारिक रूपमा यसरी मिलाइदियो भन्न मिल्छ? अब म तपाईँलाई अब यसमा लामो प्रश्नै छैन, पुरै अपराध गरेको देखिसक्यो, अझ तपाईँको प्रश्नले त त्यो छर्लङ्ग बनाउँछ। त्यसो हो भनेदेखि कम्पनी रजिस्ट्रारको कार्यालयमा उहाँहरूले व्यवहार मिलाउन गरेछन् अरे। अब त्यो व्यवहार मिलाउन हामीले गरेको भनेर जब भने त्यहाँनिर नै अपराध र कसुर देखिसक्यो। व्यवहार मिलाउनको लागि कानुनलाई छल्न पाइँदैन, कानुनी व्यवस्थालाई उल्टो काम, कानुनी व्यवस्था हुँदाहुँदै उल्टो काम गर्न पाइँदैन। अर्को मैले तपाईँलाई भनिदिउँ, यो हुप्रबहादुर खत्रीले नोटरी गरेको नोटिफाई त्यो नोटरीमा सिग्नेचर गरेको, दस्तखत सिग्नेचर भएको एउटा लिखत छ। त्यो लिखतमा 1,80,000 किता सेयर मैले योभन्दा अगाडि कसैलाई कुनै बेहोराबाट पनि हक हस्तान्तरण नगरेको यति किता सेयर तपाईँका नाममा मैले पास गर्दैछु, तपाईँका नाममा चाहिँ दाखा नामसारी गर्दैछु भनेर उहाँले दस्तखत सिग्नेचर गर्नुभएको छ रवि लामिछानेले। हो, त्यसो हो भनेदेखि उता कम्पनीको लागि अहिले तपाईँले भनेका सारा डिटेल एकछिनलाई तपाईँ बिर्सिदिनुहोस्, यो कागज चाहिँ किन गरेका त त्यसो भनेदेखि?
यो कागज पनि त गर्न बाध्यता थियो, नगरिकन त नसर्ने भयो नि त सेयर।
किन
सेयर त सित्तै पाएको सेयर सित्तै दिए हो क्या दिन त, तर पैसामा पाएको भन्ने देखाएको छ, पैसा लिएको भन्ने देखाउनु पर्छ कागजमा।
कस्तो कुरा गरौँ? यो कम्पनी हो। अब यहाँनिर तपाईँ होइन होइन शिवजी, तपाईँ कन्फ्युजन हुनुभएको एउटा कुरामा यहाँनिर यो कागज चाहिँ कम्पनी रजिस्टरको कार्यालयमा सेयर खरिद बिक्रीका प्रक्रियागत रूपमा त्यसका अरू कागजातहरू त थुप्रै हुन्छन्, हेर्नुहोस्, गए गए यो कागज यी दुईजना व्यक्ति मिलेर एक आपसमा गरेको कागज हो।
त्यसो यो जुन ल्याप्चेको कागज आएको छ नि, यो रवि लामिछानेले हानेको ल्याप्चेको कागज चाहिँ यो कम्पनी रजिस्ट्रारमा देखाउने कागज होइन र
अनि सुन्नु सुन्नु सुन्नु, होइन यस्तै प्रकृतिको हुन्छ, तर यही कागज चाहिँ होइन, यो कागज होइन।
यो कागज होइन जहाँ चाहिँ नोटरीको आवश्यकता पर्दैन कम्पनी रजिस्ट्रारमा।
पर्दै पर्दैन नि, पर्दै पर्दैन नि, अरू कागज
अब यहाँ नोटरीले प्रमाणीकरण गरिदिएछ ल्याप्चेमा, मैले 1 करोड 80 लाख लिएकै हो भनेर रविले ल्याप्चे ठोकिदिएछन्,
हो। अब सुन्नुहोस्, हुन्छ सेयर खरिद बिक्रीमा यही प्रकृतिका कागजातहरू त्यहाँ धेरै हुन्छन् नि, एउटा मात्र यो होइन नि त, धेरै कागजहरू।
तर यही चाहिँ होइन, यो हुँदैन।
यो चाहिँ जीबी राई र रवि लामिछानेका बिचमा व्यक्तिगत रूपमा यो ट्रस्टको लागि, ट्रस्ट नभएको कारण, ट्रस्टको लागि होइन।
यो अहिले रवि लामिछानेले हानेको ल्याप्चे जीबी र रविको मात्र केस हो यो कम्पनी रजिस्ट्रारमा बुझाएको कागज होइन यो।
यो त उनीहरू दुईजना यस्तै हुन्छन्, तर यो कागज चाहिँ होइन यस्तै।
त्यसमै यो त कम्पनी रजिस्ट्रारमाबाट प्राप्त गर्यो नि त कान्तिपुरले त, कम्पनी रजिस्ट्रारमा बुझाएको कागज हो क्या यो आज कान्तिपुरले छापेको।
यो त दसौँवटा हुन्छन् त्यहाँ, यो एउटा मात्र होइन। सुन्नु न भनेको सेयर खरिद बिक्रीका कागजहरू यस्ता त्यहाँ धेरै हुन्छन्। सेयर लगत हुन्छ, सेयर लगतमा उहाँको सट्टामा उहाँको नाम डिलिट गरेर अब जसलाई त्यो सेयर गएको हो त्यसको नाम त्यहाँ इनरोल गरिएको हुन्छ। ती धेरै कुराहरू हुन्छन्, धेरै कागजहरू हुन्छ। यही कागज किन देखाउनु पर्यो र होइन? सबै कागजबाट उहाँले सेयर बिक्री गरेको कुरा त त्यो प्रमाणित नै भएको हुन्छ नि, होइन? तर यो कागज चाहिँ जुन छ यसमा त कम्पनी रजिस्टर, तपाईँले अहिले जुन भन्नुभयो नि, कम्पनी रजिस्टर कार्यालयको छाप छैन नि त्यसमा।
वकिल साहब, तपाईँ अहिले एउटा जस्तो एउटा आग्रहको चस्मा निकालेर अलिकति बोलिदिनुहोस् है मसँग। जस्तो के भयो भने जीबी राईले रवि लामिछानेलाई सित्तैमा 15%को सेयर दियो, हामीसँग विद्यमान कानुनी व्यवस्था छैन स्वेट सेयरको हो, त्यस कारणले गर्दा तिमीले पैसा हालेकै देखाउनु पर्यो, पैसा अहिलेलाई मै हालिदिन्छु, यो तिम्रो भयो भने जसरी पैसा दिए सुरुमा सेयर हाल्ने बेलामा, निस्किने बेलामा पनि त त्यही गर्नु पर्यो। र
सित्तैमा दिएको भन्ने चाहिँ कहाँबाट देखियो त? अनि सित्तै सुन्नु, अनि अन्डरस्ट्यान्डिङ गर्दै अपराध गर्दै गर्न पाइन्छ भनेको त्यो कम्पनी रजिस्टरको कार्यालयमा त्यो जीबी राईले पहिला दिएको गुडविल भन्नुहोस्, स्वेट सेयर भन्नुहोस्, what ever जेसुकै भन्नुहोस्, हो त्यो कुरा कम्पनी रजिस्टरको कार्यालयमा त्यसरी खुल्छ?
उनीहरूको बिचको अन्डरस्ट्यान्डिङ थियो नि त यो कुरा। बरु तपाईँहरूले अहिले त स्वेट सेयर दिने कानुनी व्यवस्था पनि मिलाउनु पर्यो, धेरै मान्छेलाई गाह्रो पर्यो भनेर पो बोल्नु पर्यो त।
त्यस्तो कुरा हुन्छ, त्यस्तो कुरा हुन्छ।
अनि समितिमा कुरा उठ्ला, संसदमा कुरा उठ्ला, अनि कानुन बनाउनु पर्यो।
त्यो कर छली
कानुनको अपर्याप्तता यहाँ देखियो क्या, तपाईँहरूले बहस त यसमा गर्नु पर्यो नि।
गर्ने, मैले सेयर चाहिँ बेचेको तर कर छली गर्नको लागि मैले सेयर चाहिँ बेचेको तर सित्तैमा बेचेको। तपाईँको आफ्नै घरमा कुनै कार्यालय राख्नुभयो, त्यो दर्तावाला कार्यालय राख्नुभयो भने पनि तपाईँले त्यो आफ्नो घरमा राखेको कार्यालयले तिर्नु बुझाउनु पर्ने तपाईँको घरबाल कर तिर्नुपर्छ, त्यति रिजिड छ,
भने आफ्नै घरमा कार्यालय राखे पनि घरबाल कर अफिसको तिर्नु पर्यो।
तिर्नुपर्छ त अनि, तिर्नुपर्छ त। अनि हामी व्यावहारिकता मिलाउनको लागि अरू कुरै छाड्दैन शिवजी, तपाईँको ग्लोबल आइएमई ब्याङ्क जुन राष्ट्र ब्याङ्कको अधीनस्थ ब्याङ्क हो, त्यस्तो ब्याङ्कले खातामा पैसा जम्मा नभइकन ल तिम्रा लागि व्यवहार मिलाऊ भनेर 1 करोड 80 लाखको भौचर कम्पनी रजिस्टरको कार्यालयमा बुझाउनको लागि दिन सक्छ? यस्तो कुरा हुन्छ?